साउन महिनामा व्रत बस्नेले कस्तो कपडा लगाउने र के खाने के नखाने? कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै इष्टमित्र साथीहरूलाई सेयर गर्नुहोस् र लाइक पनि गर्न नबिर्सनुहोला। अब के खाने र के लगाउने सबभन्दा महत्त्वपूर्ण कुरा नै व्रत बस्नेका लागि यही छ। धेरैलाई थाहा छैन, तर उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ, जसको कारणले गर्दा व्रत पूर्ण पनि नहुन सक्छ। अब लगाउने कुरा गर्छु म। केटा मान्छेले सकेसम्म सेतो कपडाहरू, भस्म अनि टीका लगाउने, रुद्राक्षका मालाहरू लगाउने, सँगै सकेसम्म महादेवको मन्त्र जप्ने कामहरू गर्नुपर्छ। सेतो कपडा अथवा बोलम लेखेका ती पहेँला राता कपडा ती पनि लगाउन सकियो। अर्को कुरा, महिलाहरूले सौभाग्यवान हुनु चाहिँ एकदमै जरुरी छ। जस्तै सादा तर रातो अथवा कस्तो हुन्छ आफूलाई सुहाउँदो, त्यो निला एकदमै हेर्दै त्यो झिलिमिली यस्ता यस्ता लगाउनु नलगाउन म अनुरोध गर्छु। लगाउनु नलगाउनु हजुरको इच्छा भयो। र खानेकुराहरू, अब खानेकुराहरू एकदमै सात्विक भोजन गर्न जरुरी छ र सँगै हजुर सात्विक भोजन भन्ने हो जस्तो कि अब एकदमै दुध दही यिनीहरू खान सकियो, फलफुलहरू खान सकियो, अनि सादा अब जस्तै व्रत गर्नुभएको छैन भने भात दालहरू खान सकियो, तर माछा मासु लसुन प्याज चाहिँ खान हुँदै हुँदैन, ख्याल गर्नुहोला। अन्य थुप्रै जानकारी पाउनको लागि शास्त्री सन्तोष युट्युब च्यानल हेर्न चाहिँ नबिर्सनुहोला। ओम नमः शिवाय।